के हो है बुढो, फेरि भन्दैछ न त, मलाई भन्नै आएन। हो त्यो रातो भयो, तिग्रो यो
रेसेस भयो, यो भयो, त्यो भयो, लिक भयो, यताउति।
होइन। अनि त्यो चाहिँ अब यस्तो हो, अब जस्तै पिसाबहरू धेरै भरियो भने त होइन, अनि अब त्यो आफै तानिँदै जान्छ नि त, अनि तानिँदै जान्छ। अनि त्यो भएपछि त यसै पनि अभियसली हुन्छ। धेरै टाइमसम्म नलाइदिएर अब पिसाब कति फेरेको छ चेक गरेर त्यसरी लगाइदिनु भयो भने कुनै त्यस्तो प्रब्लम हुँदैन। अब के अरे, अब हजुरहरू लाउन चाहिँ रातभरि लाउनुहुन्छ, 6-7 घन्टा लगाइदिनुहुन्छ, अनि मजाले यत्रो पिसाब भरिएको हुन्छ, अनि त्यसलाई तानेको हुन्छ, त्यसले त अभियसली रेसेस हुन्छ नि त होइन। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब हामीले पनि त अब थोरै भारी बोकेको छौँ भनेदेखि यहाँनिर त्यस्तो केही प्रब्लम हुँदैन। धेरै भारी बोकेर हिँड्यौँ भने यहाँ हाम्रो रातो ढाडै दुख्छ, यो पनि लाछिन्छ नि त।
ढाडै दुख्छ नि,
अनि त्यही नै भएको हजुरहरूलाई के भएको भने त्यो चाहिँ हजुरहरूले पिसाब धेरै हुन्जेलसम्म फेर्नुहुन्न। अब कसैको चाहिँ कस्तो हुन्छ भने अब पिसाब फेरेकै छैन, किन फेर्ने, किन चेन्ज गर्ने भन्ने पनि हुन्छ कसैको। अनि कसैको चाहिँ कस्तो हुन्छ भनेदेखि टाइम नै भएको छैन, पिसाब फेऱ्यो नि के भएको छ र, यति घन्टासम्म त काम गर्छ भनेको छ ड्राइभरले, यति घन्टासम्म त काम गरिहाल्छ नि, पिसाब फेरे पनि केही हुँदैन भनेर कतिले चाहिँ त्यो गरेर पनि चेन्ज गर्नुहुन्न होला, त्यो कारणले चाहिँ हुनसक्छ होइन। टाइममा चेन्ज गरिदिनु, पिसाब अब अलि धेरै भएको छ भने चेन्ज गरिदिइहाल्नु, अनि त्यहाँबाट अब त्यो रेसेस क्रिमहरू लगाइदिनु होइन, अनि लगाएर लगाउनु। एकदम ड्राई छालामा तपाईँहरूले लगाउनु भयो भने चाहिँ त्यस्तो प्रब्लमहरू आउन सक्छ। अब जस्तै अब हामीले तेल लगाएको छौँ, अनि त्यो क्रिमहरू लगाएको छौँ, अनि डाइपर लगायौँ र टाइममा हामीले चेक गऱ्यौँ भने त्यस्तो कुनै पनि प्रब्लम छैन। यदि त्यो गर्नु भएन भने चाहिँ हरेक डाइपरमा प्रब्लम हुनसक्छ, यसमा उसमा भन्नै पर्दैन। र कहिलेकाहीँ अब जुनमा पनि हुनसक्छ नि त होइन, त्यो त अब हुँदै नहुने 0% नै भन्ने कुरा त हुँदैन नि त। जस्तै मान्छे पनि 100मा 100 पर्फेक्ट हुँदैन भने जस्तै सामानहरू पनि 100मा 100 पर्फेक्ट त हुँदैन नि त होइन। अनि त्यही भएर नि कति कुरा चाहिँ हामीहरूले नजानेर त्यस्तो हुनसक्छ, किनकि मैले पनि नजानेर सुरु सुरुमा हस्पिटलमा फर्स्ट बेबी भएको बेला हस्पिटलमा हामीले कति दुःख पाएको थियौँ होइन। अब नजानेर पनि हुनसक्छ कति कुराहरू चाहिँ। अब बाँकी कुरा यही हो, मेरो चाहिँ फेभरेट मम बड्स भइगयो। यदि हजुरहरूलाई पनि मम बड्स लिन चाहनुहुन्छ भने चाहिँ हामी मम बड्स नेपालको लिङ्क राखिदिन सक्छौँ, त्यहाँ सम्पर्क गर्न सक्नुहुन्छ। आफ्नो त मम बड्स
एकदम प्यारो,
एकदम प्यारो, आफ्नो त मम बड्स एकदमै प्यारो, आफ्नो छोरो आनन्दले सुत्छन्, यति भएपछि योभन्दा धेरै के चाहियो।